शिवरात्रिको मेला छ आज चाहिँ, म खास स्पेसली त्यसको लागि आएको हो आज आउन। ल ल। बा बजाउने, आमा नाच्ने। आमा छोरी, यता, यता, यता। हजुरहरूले। रमाइलो भयो। र यसरी ढोकेर, यस्तरी ढोकेर, ल, रक्षा गर्नुहोस् भगवान्। त्यो त हो नि, प्रोग्रामको लागि चाहिँ बबाल तरिकाले स्टे गरेको छ। अनि यता हेलो एभ्रिवान, नमस्ते, जोजोलपा, welcome back to our YouTube channel। अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog, by the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो सबैजनालाई good morning, new day, new vlog है। अनि टक्क लाएर चाहिँ म चाहिँ अहिले भर्खरै बिहान बिहान उठेको। अनि तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला आज उत्तमले भ्लग कहाँबाट स्टार्ट गर्दैछ भनेर। सो गाइज, अनि हामी चाहिँ हिजो बेलुका चाहिँ हामी घर गाउँमा आएको थियौँ हिजो बेलुका। अनि हिजो बेलुका भ्लग गर्ने मेसो चाहिँ परेन। सो त्यही भएर चाहिँ अहिले मैले बिहान चाहिँ भ्लग स्टार्ट गर्दैछु। म भर्खरै उठेको, मुख मात्र धोएर, पानी पनि खाएन, पानी मुख मात्र हालेको त्यो दाँत माझ्दाखेरि, नत्र पानी पनि निलेको छैन मैले भनौँ न। अनि चाहिँ भर्खरै उठेको, अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। किन घरमा आएपछि ओभरै चाँडै उठ्ने बानी छ फेरि, खास अब 6 बजे उठेको उठ्न त फेरि सुतेको उठेर चाहिँ। अनि त्यहाँबाट चाहिँ नानी चाहिँ भित्र सुतिरहेको छ, मम्मी भर्खर भान्जीलाई लिएर माथि मन्दिर जानुभएको छ। अनि आज चाहिँ हाम्रो यता गाउँमा बुङकोट छापथोकमा चाहिँ आज के छ भने, अनि आज चाहिँ मेला छ है, शिवरात्रिको मेला छ आज चाहिँ। म खास स्पेसली त्यसको लागि आएको हो आज आउन चाहिँ। अनि त्यहाँबाट चाहिँ म फेरि बजार पनि जान पर्ने हुन्छ हुन चाहिँ, तर जो एकछिन यतै भुलेर फेरि बजार गएर फेरि फर्किनेछु। अनि आज चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ इन्द्रेणीको होल टिम आउनु भएको छ है, दोहोरी साजको दोहोरीको होल टिम इन्द्रेणीको सबैजना आउनु भएको छ। प्लस अनि अरू अरू आर्टिस्टहरू पनि हुनुहुन्छ भनेको छ। त्यो मलाई चाहिँ राम्रोसँग थाहा छैन, किनकि मैले अब त्यति धेरै त्यो भनौँ न न्युज ऊहरू गरेको छैन नि त, अनि त्यही भएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले थाहा छैन। मैले चाहिँ सुनेको चाहिँ इन्द्रेणी होल टिम आउँदैछ अरे भन्ने सुनेको। अरू त अब यहीँ गाउँबाटै बाजा छ, उताबाट बाजा छ, पूजाहरू छ, बबालै पूजा छ। अनि यहाँ बुवा, हेलो बुवा, गुड मर्निङ।
Good morning.
अनि हाम्रो बाबाले चाहिँ अब म चस्मा सस्मा लाएर हेर्नु न, बाबाले फेरि चलपल हान्दै हुनुहुन्छ, चुरोट हातमा लिएर चस्मा लाएर दुईवटा फोन लिएर।
परेन,
अनि बाबा नि के छ, अनि आजको के छ, आजको स्पेसल के छ बाबा आजको हाम्रो यतातिर?
अब स्पेसल भनेको हाम्रो चाहिँ नि मन्दिरमा इन्द्रेणी कार्यक्रम, इन्द्रेणी टिम हरू आउँदै हुनुहुन्छ भन्नको साटो आइसक्नु भयो हिजो।
यता हेरेर बोल्नु न, फोन छोडिदिनु। हजुर।
अब आज इन्द्रेणी कार्यक्रम आएपछि त्यहाँ गीत बातहरू, दोहोरी गीतहरू, नाचगान हुन्छ। अर्को कुरो हाम्रो चाहिँ नि 16 जना पण्डित पढाएर होम होमादि रुद्री पाठ पूजाहरू यिनीहरू इत्यादि गर्ने भन्ने कुरो भइरहेछ। र अरू झाँकीहरू हाम्रो गामतिरका झ्याउरे हुन्छन्। अनि गएर चाहिँ बाजा, पञ्चे बाजा छ। पञ्चे बाजा त हाम्रो अब दुई तिनटै ठाउँबाट आउँछन्। अब झ्याउरेहरू पनि हाम्रो दुई तिन ठाउँबाट हुन्छ। त्यसमाथि हाम्रो टाउटुकी भन्ने चाहिँ हाम्रो यो बकनसराको चाहिँ नि साथीहरूले लिएर आउने भन्ने कुरो भइरहेछ। हाम्रो गाउँबाट निकाल्ने भन्ने सोच गरेका थियौँ, फेरि उताबाट आउने भएपछि हामीले किन निकाल्ने, अब एक ठाउँको भए भइहाल्छ भन्ने हिसाबले हामीले अनि हाम्रो चाहिँ क्यान्सल गरिदियौँ। र अब बकनसराबाट चाहिँ आउने कुरो भइरहेछ, त्यही नै हो। र अब भजनहरू हुन्छन् फेरि त्यसमा।
अनि आज भने चाहिँ एकदम भव्य र सभ्य बवाल तरिकाले हुनेछ आज, होइन?
एकदम बवाल छ, बवाल छ। अब जनसङ्ख्याको हिसाबको चाहिँ हामीले मोटामोटी अनुमान गर्दाखेरिमा लगभग 3000, 3500, 4000को हाराहारीमा हिसाब गरेका छौँ हामीले चाहिँ।
ए, मान्छे चाहिँ त्यत्रो हुन्छ है?
त्यति मान्छे।
के अरे, हाम्रो गाउँबाट यसपालि फुलाडोली छ कि छैन?
हाम्रो निम मात्रै छ अहिले, अरू छैन।
त्यही हाम्रो सधैँ लाने के?
वर्षौटी लाने चाहिँ हाम्रो निम चाहिँ छ, अरू बाहिरी चाहिँ छैन।
बाहिरी छ?
छैन।
बाहिरबाट चाहिँ अब अन्त गाउँबाट आउने नआउने थाहा छैन। हाम्रो गाउँबाट चाहिँ अब हाम्रो एउटा निम मात्रै जाने हो अहिले।
निम मात्रै जाने हो। ल, त्यही हो, तपाईँले थाहा पाइसक्नुभयो के रहेछ आज बुङकोट छापथोकमा उत्तम दाईको गाउँमा के रहेछ, तपाईँले सबै कुरा बुझिसक्नुभयो होला। त्यही हो। अनि जे होस् भनौँ न, हाम्रो यहाँ चाहिँ वर्ष पनि जे होस् शिवरात्रिमा चाहिँ बवाल तरिकाले नै यसै रमाइलो गर्ने छ। एकदमै धेरै धेरै मान्छेहरू आएर मेला टाइपकै हुन्छ, तर हाम्रो चाहिँ खास एक दिन मात्र हो यो मेला चाहिँ, धेरै दिन हुँदैन, तर एक दिनको लागि मात्र हो। तर एक दिनको लागि भने पनि बबालै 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 तरिकाले गरेको हुन्छ। अनि यस्तो छ, एज you can C है। अनि यो चाहिँ टक्क लाएर पुरै अहिले यो सबै खुल्ला छ नि त बाटो, सबै ऊहरू हेर्नु न, रुखहरू पनि केही पनि छैन, सबै छाडाबारी छ यो टाइममा होइन। यो टाइममा चाहिँ अलिकति छाडै हुन्छ नि त, यो रुखको पातहरू बल्ल बल्ल पलाउनु पलाउनु टाइपको हुन्छ। अनि प्लस त्यो खेतीपाती केही पनि गरिन्न नि त अहिले यो टाइममा चाहिँ। अनि त्यही हो। अनि अब जाउँ अनि यतातिर अब गोरुहरूसँग एकछिन कुरा गरौँ। आमामामा, क्या मोटो यो त यार। हेर्नु न बाबाभरि। अझ भैँसी पाडी छ, यहाँ गोरु छ, कालो गोरु त्यहाँ छ, अनि यहाँ बाख्रा छ। हेलो बाख्रा, के छ बुवा? बाख्रा हाम्रो तिनवटा मात्र अब अहिले ब्याउने हो यो, यसो त बाख्रा दुइटा ब्याउने र होइन, दुइटै ब्याउने हो। आमा। ल, त्यही हो फ्याम। अनि अहिले एकछिन चाहिँ मन्दिरमा जान्छु होला म चाहिँ। अहिले एकछिनमा जाम कि मन्दिर जाम कि जाम जस्तो पनि भइरहेको छ। यसो गएर दर्शन गरौँ न त, आजको के रहेछ कस्तो रहेछ माहौल भनेर तपाईँलाई देखाउँ कि भनेको। अब एकछिनमा फेरि म पनि बजार जानु पर्ने हुन्छ, उता फेरि मेरो पनि अब रेस्टुरेन्ट त्यस्तै छ। हिजो बिचरा म नभएको बहिनीहरू 12:30, 12 बजेसम्म बिचरा अब गेस्ट आएको रहेछ, 12 बजेसम्म बिचरा बसेछ। अब के गर्ने, अब त्यस्तै छ, कहिले के कहिले के है, अब के गर्ने, यस्तै छ। अब धेरै पछि घरमा आएको, लगभग धेरै भएको थियो, 2 महिना जति भएको थियो होला घरमा आउन नपाएको। त्यहाँबाट यहाँ पनि किन आउन नपाए भन्नुहुन्छ होला। त्यस्तै छ, आफ्नै समस्या आफ्नै कारण है, अब आफ्नो व्यापारै त्यस्तै छ। अनि त्यही भएर चाहिँ आउन पाएको थिएन। अनि अहिले चाहिँ घरमा आएको, नानी चाहिँ सुतिराखेको छ। म चाहिँ यसो एकचोटि मन्दिर, तपाईँहरूलाई मन्दिर दर्शन गरेर आउँ कि भन्ने प्लानिङ छ, हेर्दै गर्नु होला है त। म ज्याकेट लगाउँछु, लुगा लगाउँछु अनि है। सो गाइज, अनि म चाहिँ भर्खरै चिया खाएर बसेको, अनि भान्जी चाहिँ मन्दिर गएर आएको थियो। भान्जी चाहिँ टिका लाऊ, टिका लगाइदियो लाऊ, मामालाई टिका लगाइदिन्छु भनेर चाहिँ बिहान बिहानै फुल खस्यो होइन, फुल। ल। आशीर्वाद देऊ।
के आशीर्वाद दिने अहिले?
मन मनले। ल। ल, फुल सानो चुडेर लगाइदियो यहाँ टाउकोमा।
ल, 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 उठा।
खै खुट्टाले। ल। ल, पैसा दिनुपर्छ है भान्जीलाई। नमस्ते।
पर्दैन।
ल। अघि आमाले त पैसा दिनु पर्यो।
आज शिवरात्रि दिन भान्जा भान्जीले पैसा दिनुहुन्छ।
अन्त नि, धेरै दियो भने फेरि मात्तिन्छ यार भान्जी है। रुक है त। ल, ल। एउटा यो तिमीलाई, अनि एउटा यो उसलाई देऊ ल, बहिनीलाई देऊ ल। धेरै दिन होइन, फेरि बच्चाहरू मात्तिन्छ फेरि। ल, मैले चाहिँ टिका लगाइसकेँ। अनि अब चाहिँ म टक्क लगाएर चाहिँ यसो मन्दिर जान्छु। म तपाईँहरूलाई आज हुने ठाउँमा देखाउँछु। म गएको जा, तपाईँ जाने भयो? जा, म आउँछ मन्दिर यसो गएर आउँछु। यति बेला के हुन्छ र? जान्न र क्या, सुतिरह अहिले। ल जाऊ भान्जी, ल। ल, म चाहिँ अब चाहिँ म निस्किन्छु यहाँबाट मन्दिर जानको लागि चाहिँ। मन्दिर जान्छु। के के कस्तो रहेछ यो पुरै त्यो स्टेजहरू सबै बनाइराखेको छ भन्ने कुराहरू सबै त्यो मैले सुनिराखेको थिएँ, तर अब थाहा छैन नि त मलाई, मैले देखेको छुइनँ नि त। अनि गएर हेर्न पर्ने हुन्छ कस्तो रहेछ के रहेछ भनेर माहौल, यसपालिको शिवरात्रिको माहौल कतिको रहेछ। जे होस्, मान्छे चाहिँ कति 3000 प्लस नै ओभरै गेस गर्नुभएको रहेछ। जे होस् हुन्छ होला, तर किनकि हाम्रो एकदम बिचमा छ गाउँ, चारैतिरबाट आउनुहुन्छ नि त मान्छेहरू। अन्त हुँदैन शिवरात्रिको मेला, हाम्रैमा हाम्रै गाउँमा मात्र हुन्छ नि त। अनि त्यही भएर ऊ त पारीको यो सबै घेरेको ऊ त डाँडादेखि लिएर सब चाहिँ हाम्रो यता आउँछ, आउनुहुन्छ मेला हेर्नलाई। अब let's see कस्तो हुन्छ थाहा छैन, तर जे हुन्छ बवालै हुन्छ आज चाहिँ। हेर्दै गर्नु है त, टक्क यस्तरी हेर्नु।
अनि अहिले चाहिँ म ठ्याक्कै मन्दिरको एरियामा आइसकेको छु। अनि मन्दिरमा चाहिँ अब एकदमै बवाल बवाल हुन्छ नि, सबै तयारी हुँदैछ। एज you can C, हेर्न सक्नुहुन्छ टक्क टक्क। यो अहिले चाहिँ ठ्याक्कै स्पिकर आएको छ, स्पिकर माथि लानुपर्ने हुन्छ। अनि यो सब हेर्नु कस्तो दामी देखाउने, सबैतिर चारैतिरबाट रमाइलो माहौल, रमाइलो माहौल पुरा छरिरहेको छ। यहाँबाट चाहिँ देखिन्छ हाम्रो गाउँ, तपाईँहरू चाहिँ अझै बवाल हेर्न चाहनुहुन्छ भने यहाँबाट चाहिँ गाउँहरू चाहिँ हरियो देखिन्छ हाम्रो यहाँबाट चाहिँ। उताबाट भन्दा चाहिँ यहाँबाट अलिक राम्रो देखिन्छ। अनि अब चाहिँ पुरै यहाँ मन्दिरमा चाहिँ अब कामहरू गर्नुपर्ने हुन्छ, किनकि सबै यो आज भनौँ न तपाईँलाई थाहा छ नि त, सबै कुरा म तपाईँलाई एक्सप्लेन गरिरहनु पनि पर्दैन जस्तो लाग्छ मलाई। ल अनि जस बिहान बिहान सबैजना पूजा गर्नुको लागि आउनुभएको छ एकदमै बवाल तरिकाले। टक्क शिवजीमा के अरे शिवरात्रिमा व्रत बसेर के अरे लाइक हुन्छ नि शिव जस्तो पति पा, त्यो त उमा पो हो कि यार, के अरे केमा अरे त्यो त तिजमा पो हो कि है। ल त्यही हो, हेर्दै गर्नु होला। अनि माथि पुरै अब कामहरू भइरहेको छ, माथि पुरै त्यो कामहरू गर्नुपर्ने हुन्छ, गएर यसो अलिअलि हेल्प गरिदिनु पर्ने हुन्छ, यसो लानुपर्ने सामानहरू के छ यसो लिएर गइदिउँ न सामानहरू होइन। अब बल्ल बल्ल आएको गाह्रो छ। खै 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 के लाने, खै खै के लाने हो?
हुनुपर्छ गाडी यो सबै लाने हो
पुरा डिजाइन रहेछ, पुरा गाह्रो रहेछ त है।
बाबु।
यस्तो आमा, कस्तो दामी देख्यो हेर्नु न।
होइन
Lovely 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 lovely. खै
होइन,
बाइक सबै
सामान
मोटर गाडीलाई चाहिँ यहाँ राख्नलाई चाहिँ छैन यो निषेध। आज धेरै
बाइक यहाँ हुन्छ।
गएर चाहिँ ढोकेर चाहिँ अब रक्क दुईतिर ढोकेर यसरी ढोकेर यस्तै ढोकेर ल रक्षा गर्नुहोस् भगवान्। ल अब यस्तो रमाइलो भाइब्स यार, कस्तो हेर्न सक्नुहुन्छ तपाईँले यार, कस्तो लभली हो त नि भाइब्स। आम्बो ल खान्छ
यो पानी यहाँ जम्यो के,
पानी जम्यो है। कहाँ छ यो पानी खोल्ने ठाउँ है?
यसलाई यसरी हान्नु पऱ्यो कि।
जा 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 बाबु गर्दा जा, उसले गर्न जा, लट्ठीले जा त, पानी जम्छ बाबु जाऊ।
अनि यसलाई त्यो गर्दै भयो यसलाई। अनि के अरे ऊ
ओइ कान्छ ओइ यो पाइपले गर्दा, यो पाइपले
मानेन त
खै त्यो भाइ जाऊ न।
त्यो एउटा ऊ कुचो ल्याएर।
यो हो ए हो आमा कस्तो रमाइलो यार। मेरो पहिला बिहे यही मन्दिरमा भएको, पहिला त अझै यस्तो थिएन कि अहिले चाहिँ बबालै बनाएको छ क्या। पहिला चाहिँ के के थियो भने अब भर्खर भर्खर बन्दै बन्दै पनि थियो, अनि अहिले चाहिँ यस्तो दामी बनाएको छ यार। आमा ल ओहो रमाइलो छ माहौल चाहिँ यस्तो भयो नि अहिलेको टाइममा चाहिँ है।
आइसो आइसो।
ल ए ल आराम हुन्छ। ल अनि अहिलेको चाहिँ ओहो हो ल रक्षा गर्नुहोस् भगवान्। अहिलेको चाहिँ टाइममा चाहिँ यो रहेछ स्टेज चाहिँ, अब नर्मल अब गाउँको स्टेज अब कस्तो हुन्छ र होइन, त्यस्तै त हो नि। प्रोग्रामको लागि चाहिँ बबाल तरिकाले स्टेज गरेको छ। अनि यता पुरै काम के छ ल यहाँ कामहरू बबाल भइरहेको छ है, ल गरिरहेको छ। ल त्यही हो। मामा नमस्ते, के छ मामा, आराम हुन्छ?
कति बेला? हिजो बेलुका?
हिजो बेलुका मामा। सो त्यो फ्याम, अनि अहिले चाहिँ अब यहाँ भनौँ न पूजाहरू गर्ने ऊ सबै भइरहेछ, सबैजना व्रत बसेर पूजाहरू गरिरहनु भएको छ यहाँ चाहिँ बबाल तरिकाले भनौँ न। अनि अब भर्खरै हामीले चाहिँ यो साउन्ड सिस्टम भर्खरै यसलाई चाहिँ अब सेटअप गराएको, अब बाँकी अब अझै कामहरू थुप्रै कामहरू बाँकी छ। ल यहाँ रमाइलो भइरहेछ त्यस। ल यत्तिको माहौल चाहिँ हुनुपर्छ जीवन। यता कामहरू भइरहेको छ यतातिर चाहिँ, अनि हामी अझै यतातिर अर्को कामहरू भइरहेछ। के छ दाइ, के छ दाइ,
हेलो गाइस, एकदम ठिक छ राजा।
आउनुभयो आउनुभयो।
अँ आइदिएको होइन।
अनि उहाँ दाइ चाहिँ हाम्रो सुती भाइको ठुलो दाइ, जेठा दाइ है।
जेठा दाइ, जेठा दाइ।
ल अनि अब हामी जाऊँ, अन्त जाउँ अब आऊ, अब के अरे बस्ने जाउँ अब। ल हेर्दै। सो फ्याम, अनि अहिले चाहिँ म चाहिँ मन्दिरबाट आइसकेको छु, नानी पनि भर्खर उठेको छ। अनि अहिले चाहिँ अनि तपाईँहरूले मेरो बाबाले तपाईँहरूले बाँसुरी मुरली बजाएको मात्रै तपाईँहरू देख्नु भएको थियो होला। अनि बाबाले चाहिँ अहिले अब बाबाले के बजाउँदै हुनुहुन्छ भने ल बाबा ल जाओस् त, ल गीत हानिदिनु ल एउटा झ्याम्मा लाएर ल।
बजाउने आमा नाच्ने। ए आमा थोरै यता यता यता। ल कस्तो मिलेको जोडी, बुढा बजाउने बुढी नाच्ने है। आहा
जोडी मिले हा।
ल ल ल ल ल भयो ल ल त्यही हो गाइस। खाने त बुवा चाहिँ म ट्राई खाइदिन्थेँ एकचोटि दिनु त, यो क्यामेरा समाउँदैन एकचोटि। मलाई फेरि आउनु त अलिअलि अलिअलि आउँथ्यो गाइस।
आउँछ आउँछ आउँछ।
गाइस मैले चाहिँ
पुना मेरो
म गाइस म है म सिक्छु है त ल।
हेलो, अब आउने हो।
यहाँ खान्छ, यहाँ खान्छ। चिउरा, हँ? ए, यहाँ खाने के खाने?
त्यही आउँछ सबैजना।
ए, यो त दाल जस्तो छ होइन?
ल
दाल छैन यो त।
सासै हुँदैछ गाइस, यो बजाउन लास्टै गाह्रो हुँदैछ। गाह्रो न गाइस, गाह्रो गाह्रो गाह्रो। ल नानी अघि बाबाले बजाउनु भयो, आमा नाच्छ, म बजाउँछु, त नाच आइज है ठौरी। ल गाइस ए होइन यो सो फ्याम।
राम्रो भइगयो नि।
अनि अहिले चाहिँ भर्खरै मैले चाहिँ मासु चिउरा खाइ भएर कोक खाइ भएर बसेको। अनि बाबा चाहिँ अब जान भएको छ टक्क। कता बुवा?
आज हामी अब मन्दिरतिर हो।
अर्को आमा लिन त होइन नि फेरि?
पञ्चे बाजा लिएर जानु खोज्नु भयो भने।
पायो भने त्यता नि हुन्छ।
ए अर्को ल्याउने के छ आमा विचार तिम्रो?
आमाले के भने
हो त्यो आमालाई झन् काममा नहुन्छ, सुख हुन्छ झन् है। ओहो आज त अनि
यो त भात पकाउँदा मात्रै काम यसको त। भन्दै अब बाउ निस्किनु लागिसक्यो भन्दै।
गुन्डो फुल्दा ढुङ्गा बनाउनु।
ल ल म भनिदिन्छु ल। ह्यान्डसम भएर
नभए आज शिवरात छ, आज भित्र दिन के भयो त? शिवरात दिन राम्रो हुन्छ नि त।
है।
हाम्रो पम्फालाई शिवरात दिन पठाएको नि हामीले।
ल ल त्यही हो फ्याम है। अनि बाबा चाहिँ अब निस्किनु लाग्नु भएको छ यहाँबाट चाहिँ। अनि अब म नि बजार जान्छु अब एकछिनमा।
कति कालो आएछ नि।
यसको यो
आमा फेरि बुवा छ।
के जान्छ नसम्झिने के लाउनु त?
ओ यसमा तपाईँलाई कस्तो दामी छ यहाँ आउनु है ल।
सम्झी लाउनु पऱ्यो नि।
आमा
अदस्य ज्यू।
के ज्यू मम्मी?
के रे आमा?
अदस्य के अदस्य रे?
हिजो ल्याउने भनेको कि
अध्यक्ष हो कि अध्यक्ष?
अध्यक्ष।
अध्यक्षज्यू। आमामा बाउ चाहिँ हाम्रो अहिले अध्यक्ष अरे बुवा चाहिँ। अनि त्यही भएर चाहिँ ह्यान्डसम भएर टक्क दौरा सौरा लाएर यो जुत्ता, तर यो जुत्ता दामी रहेछ बुवा है। एक वर्ष हुन लाग्यो यार यो जुत्ता।
हजुर हजुर,
हिउँछ क्या मैले त।
म निस्किसकेँ भनेको त नि। हेर्नु न अब यहाँ समस्या पऱ्यो नम्र।
टक्क हाम्रो चाहिँ टक्क ड्रोन उडाइरहेको छ नि त, ड्रोन उडिरहेको छ। अब चाहिँ गाउँको माहौल बबाल तातिसकेको छ गाइज। अनि उताबाट चाहिँ जन्तीहरू आउन लागिसकेको छ। जन्ती उताबाट जन्ती टोली ए जन्ती रे बाजा टोली आउन लागिसकेको छ उताबाट चाहिँ। अनि हामी चाहिँ माथि रोडमा गएर बस्नुपर्ने हुन्छ, माथि रोडमा गएर हेर्न पर्ने हुन्छ कतिको माहौल छ भनेर। माथि मन्दिरमा चाहिँ बबालै माहौल भइसकेको छ। माथि मन्दिरमा चाहिँ पूजा गर्ने मान्छेहरू सबैजना आइरहनु भएको छ होइन। बबालै हुन्छ कि, यस्तो बबाल हुन्छ कि होइन। खै ड्रोन खै त्यसले केही देखेन घामले। यति कति छ र
ऊ देखा क्या, ऊ सिधै माथि ऊ।
ए फेरि हामीले फेरि ड्रोन नदेखाएन, फेरि ड्रोन फेरि सोचे होला ड्रोन उडाउने, ड्रोन देखाएन भने फेरि ड्रोन हे हामीसँग छ फेरि ड्रोन भन्दै बुढी हो कि होइन। अनि ल त्यही हो, अब हामी माथि गएर बस्छौँ। बजार निस्किनु लागेको होइन। अनि हाम्रो चाहिँ गाउँको बाजाहरू चाहिँ आउँदैछ, बाजा आइपुग्नु भएको छ ठ्याक्कै यहीँ नि घरनिर आइसकेको अहिले चाहिँ। त्यही हो, आज चाहिँ बबाल रमाइलो हुनेवाला छ। यस्तो बबाल रमाइलो हुन्छ कि, यस्तो बबाल रमाइलो हुन्छ कि तपाईँले थाहा नै, तपाईँले एक्सपेक्ट गर्नु। अनि हाम्रो चाहिँ यो माथिबाट चाहिँ सबै अहिले पिच हुँदैछ क्या, यो चाहिँ पिच गर्नलाई बाटोहरू सबै कामहरू गर्दैछ। बाजा आउने बित्तिकै म बजार निस्किहाल्छु। मलाई बजार नगई भएको छैन गाइस, किनकि बजार जान पर्ने काम छ है। अनि म फेरि घर फर्किन्छु, फर्किन चाहिँ म यो 2 बजी, 2 साढे 2 3 बजीतिर फर्किन्छ फर्किन चाहिँ। तर अहिले चाहिँ म जानै पर्ने हुन्छ। अनि जे होस् भनौँ न, अब गाउँमा यस्तो रमाइलो छ है, वर्षमा अब एकचोटि आउनु नि त अब यत्तिको रमाइलो सधैँ आउँदैन। त्यही भएर चाहिँ अब सबैजना गाउँको सबैजना बसेर रमाइलो गरौँ भन्ने चाहिँ एउटा सोच हो। के छ भाइ, जान्ला तिमी त जान्ला होइन माथि? ल ल ल ल, त्यही हो ल, हेर्दै गर्नु होला है। अनि एकछिनपछि बाजासित होला।
कहिले आयो?
म हिजो आएको।
हिजो? ए।
ल ल ल ल।
ल ल ल ल ल ल ल, नातिले।
के छ अझ, सन्चै हुनुहुन्छ? हजुर, सन्चै हुनुहुन्छ त हजुर। ल सो गाइस, अनि अहिले चाहिँ हाम्रो यहाँ ल ल ल ल, ए हाम्रो बुवा है त, बुवा है। ल ल ल ल, रमाइलो भइरहेको छ। So as you can see, बाबा हेर्न सक्नुहुन्छ हजुरहरूले। रमाइलो भयो यार। ल ल ल, है खोला भाँडा, म आउँछु, अहिले आउँछु। ल ल, त्यही हो फ्याम, अब चाहिँ म बजार निस्किनु पर्ने हुन्छ, सक्यो फाइनली। अब चाहिँ यो चाहिँ वहीँ हुन्छ। अझ नमस्ते अझ, नमस्ते हजुर, सन्चै हुनुहुन्छ? के छ अझ, आराम हुनुहुन्छ? बाटो छेकेर बसेको छ होइन, सबै मेरो गाउँको भाइहरू हो क्या होइन। म यिनीहरूलाई चेताइदिन्छु है त एकचोटि, मसँग पैसा माग्छ माग्दैन है त, मेरो भान्जाहरू हो क्या यिनीहरू, यहाँ पैसा लिन बसेको चाहिँ। मलाई बाटो छोड्छ कि है त यिनीहरूले। ल बाटो छोड नि त मामालाई, मामालाई बाटो नछोड्ने। हँ? ए तिमी मामासँग पैसा लिने? होइन। ओहो, उता त नयाँ दुलादुली। हँ, के छ, भर्खर आउँदै होस्। ल खै बाटो छोड नि त मामालाई। त्यही मामासँग पैसा लिनुहुन्छ भान्जाहरू भएर। ल ल, बजार जानु।
कता ल? नआउने?
आउँछु अहिले आउँछु, दुई दिनतिर आउँछु। चल जानु लाग्यो, जानु लाग्यो हजुर। ल आमा पुर्ने र ओहो बेलु खुब मिल्ला दिदी बहिनी है, मिल्न पऱ्यो मिल्न पऱ्यो। ल जानु ल,
जानु ला बजार नबस्ने।
बर जानु लाग्यो, बरी यहीँ गर्नुहोस्, आउँछु म, आउँछु अहिले आउँछु। ल भान्जाहरू छोड छोड, मामा चाहिँ पैसा लिने हो।
एक्सिडेन्ट हुन्छ क्या, एक्सिडेन्ट हुन्छ, हुँदैन यस्तो गर्नलाई। पुलिस बोलाइदिने हो।
छोड्ने होइन, छोड्ने होइन, आज 5 रुपियाँ भनेर माग है। पैसा नदे जान नदे कान्छ, पैसा नदे जान नदे, पैसा माग माग। आज भाइ भाइ आज निनी पाजी केही हुन्न आज।
सो गाइस, ह्याप्पी शिवरात्रि। अनि मलाई चाहिँ बल्ल 4 बजेर 4 बजे दिउँसोको शिवरात्रि लागिरह।
के तल मात्र हामीलाई लिनु के, हामी चाहिँ कहाँ
तपाईँ चाहिँ जे भए पनि मन्दिर जानुभएको थियो नि त बिहान।
मन्दिर त म काम बनाएको हो, अब बेलुकालाई कामै गर्नुपर्छ।
अनि के अरे बाबु चाहिँ तल गोर्खा बजार गएर आउनुभएको थियो, क्यामेरा नाचिरह। अनि म चाहिँ बिहा गरेपछि चाहिँ यसरी बिहा गर्नुभन्दा अगाडि नै यसरी शिवरात्रिमा मन्दिर जाने यस्तो त मैले गरेको थिइनँ। अनि अहिले चाहिँ हाम्रो यहाँ बुङकोटमा चाहिँ बुङकोट छापथोकको के मन्दिर रे?
सन्तानेश्वर, श्री सन्त महादेव मन्दिर क्या, महादेव।
श्री सन्तानेश्वर महादेव मन्दिरमा चाहिँ शिवरात्रिमा ठुलो मेला हुँदो रहेछ। अनि पहिला पहिला चाहिँ हामी पोखरा हुन्थ्यो नि त गाइस, कस्तो हल्लिएको, अनि पोखरा भएर जान पाउँथेन।
धेरै रोटेट नगर न अनि।
अहिले चाहिँ गोर्खा यहीँ आएको भएर चाहिँ फर्स्ट टाइम जान लागेको छु।
होइन।
अब यति धेरै मान्छे हुन्छ अरे कुन कुन ठाउँकोहरू।
सो अनि भनौँ न डेन्जर रोटेट भयो एकदम क्यामेरा एकदम लास्टै रोटेट भइरहेको छ। अनि हामी चाहिँ अब भनौँ न म पनि पहिला पहिला चाहिँ खास यो शिवरात्रिमा चाहिँ मैले चाहिँ खास पहिला चाहिँ गीतहरू गाउँथेँ, जान लागेको अहिले चाहिँ होइन। अनि अब भनौँ न क्यामेराबाट मैले लङ टाइमपछि मैले क्यामेराबाट भ्लग गर्दैछु नि त। अनि पहिला त सबै हामीले अब ऊबाट गर्थ्यौँ, क्यामेरा लास्टै ऊ एकदम ऊ भइरहेछ भिडियोहरू यार, लास्टै हल्लिरहेछ गाइज यार, हेर्नु न। अनि पहिला पहिला चाहिँ अब स्टकको हाम्रो त्यहाँ दाइ आउँदै हुनुहुन्छ, हाम्रो समुद्र दाइ। आम्बो हरिँदैछ त, लाइट त बवाल देख्दैछ त यार, लाइट त भर आएर होइन हो। ल ल आउनु ल ल। अनि अहिले चाहिँ हामी चाहिँ अब हामी पनि आइसक्यो त, आइसक्यो। अनि अब चाहिँ हामी चाहिँ अब यहाँबाट जान पर्ने हुन्छ। प्रोग्राम भएको चाहिँ ऊ त्यहीँनिर हो, खासै टाढा चाहिँ होइन प्रोग्राम भएको चाहिँ। अनि अहिले चाहिँ हामी आइसकेको छौँ अनि हाम्रो मन्दिरमा है। अनि टक्क लगाएर चाहिँ अब यो ठाउँ चाहिँ अति नै बवाल छ। आज हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो बवाल। यहाँ त केही छैन खास, सबै माथि हुन त माथि चाहिँ बस्ने ठाउँहरू केही पनि छैन, सबै एकदम प्याक भइसकेको छ माथि बस्ने ठाउँहरू चाहिँ। अनि अब हेर्नु त आमामा यहाँ पो लाखा त यार, सन्तोला पो लाखा त, व्यापार व्यवसाय त यार। ल ल ल त्यही हो, रमाइलो भइरहेछ। गर्नुहोस् भगवान्। ओहो ढोका छिर्नु बुढी। ल दामी देखाएको छ। जस हामी चाहिँ हाम्रो चाहिँ खास यो मन्दिरमा हाम्रो चाहिँ पहिला बिहे पनि भएको थियो होइन, भएन बुढी भन्नु त, हाम्रो फर्स्ट बिहे पनि यही मन्दिरमा भएको थियो।
हो
त्यस अहिले चाहिँ यो मन्दिरमा चाहिँ यस्तो दामी बनाएको छ नि मन्दिर होइन। आमामामामा दामी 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 दामी। ल कस्तो दामी देखिरहेको छ। ल माथि चाहिँ पुरै त्यो भजन टाइपको सबै के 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 सबै एकदम चलिरहेको छ। मामा ल हस् मामा ल ल अब के गर्ने हामी अब माथि गएर हेर्नै पर्ने हुन्छ, माथि गएर सबै तपाईँलाई देखाउनु पर्ने हुन्छ। ए कान्छ आऊ तिमी नि घुम्न आएको यहाँ घरतिर। ल जाउँ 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 है। हेलो हेलो ल आमा, as you can see guys, extreme छ crowd here. Huh? आमामा मात्र लास्ट रहेछ यार। As you can see हेर्न सक्नुहुन्छ तपाईँले पुरै त्यो रुखमा हेर। सो फ्याम अनि अब रमाइलो त ओभरै रमाइलो भइरहेछ कि अब के भित्र जान पाइएको छैन। मेरो बुढीले केही देखेको छैन है, गाह्रो छ तिमीलाई है। त्यो चाहिँ हामीले चाहिँ त्यहाँबाट अब केही पनि देखेनौँ, अनि नदेखेको भएर चाहिँ अहिले चाहिँ हामी अब ओहो के छ के छ मेरो भाइहरू, तिमी आयो होइन के छ?
के छ? आयो आयो दाइ आयो।
ल ह्याप्पी शिवरात्रि है। ल के छ मेरो भाइ?
पकेट चाहिँ कस्तो राम्रो रहेछ।
हो म भन्दा नि म भन्दा छैन राम्रो हो।
तपाईँसँग नदाइदिनु न फेरि। तपाईँसँग
हुन्छ पुरै यहाँ चाहिँ पुरै मेला छ होइन यसरी।
प्रस्तुति हो कि यहाँको? ए लोभै लाग्दो सांस्कृतिक कार्यक्रम अनेक टिमको हेरी आउँ आउँ लाग्यो हामीलाई अझै फेरि फेरि।
ए अनि अहिले चाहिँ हामी चाहिँ अब हामीलाई चाहिँ माथिबाट जान दिएन, यहाँ चाहिँ मान्छ यहाँबाट। अनि हामीलाई चाहिँ अब माथिबाट हेर्न नमिलेर चाहिँ हामी चाहिँ अब तल आएर चाहिँ बाटो छैन यहाँ छन् को कारण छोरो यहाँ जाने ल जाने ल उक्लो यहाँबाट
उताबाट जाऊँ न।
अघि आउनु जाऊँ। आएन त भोलि हो।
As you can see, guys. So guys, सबैजना इन्द्रेणी टिम हुनुहुन्छ। अनि हाम्रो शरण दाइ त्यहाँ हुनुहुन्छ। ल, ल, ल।
बसे बसे मात्रै। गर्नु पर्दैन। क्या हो?
फ्याम, अहिले चाहिँ यस्तो गरम भएर चाहिँ यो दोहोरी गीतमा होइन, अब नाच्न त लाग्छ नि, अब म चाहिँ नाच्दिनँ, नाच्नु चाहिँ। अब जस यत्तिकै हेरेर भिडियो दिँदैछु। हेर सर। ल, ल, ल।
यिनलाई श्रीमान बनाउने होला।
ल, ल, ल। है? पऱ्यो, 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 पऱ्यो।
नाच्यो शरद भाइ। सो फ्याम, अनि अहिले चाहिँ हामी अब यहाँबाट निस्किन लागेको है। अनि अहिले चाहिँ अब हामी घर जान्छौँ। म अनि फेरि अलिक बेलुका चाहिँ म आउँछु, नानीलाई फेरि घरमा छोडेर आइन्छ, किनकि फेरि चिसो हुन्छ नि त, बढी ओभर चिसो हुन्छ। त्यही भएर चाहिँ बिचरा उसलाई ज्याकेट त ल्याउनु पर्छ नि कमसेकम। यसो जात्रा होइन हुन अलिकति झ्याउ हुन्छ बुढी,
ज्याकेट लिएर आउनु पर्ने नि। किन?
मान्छेहरू ओभर हुन्छ, त्यही भएर गाह्रो हुन्छ तिमीलाई। अनि त्यो उमा चाहिँ तिमीलाई गाह्रो हुनु भयो क्या, त्यही भएर चाहिँ। अनि अब चाहिँ हामी पहिला भतिजको जान्छौँ, अनि त्यहाँ भतिजको गएर चाहिँ यसो अलिअलि खाजासाजा खान्छौँ। अनि खाजासाजा खाएपछि गयो ल सुनिल, ल ल खाजासाजा खान्छौँ, त्यसपछि घर जान्छौँ। अनि घरमा गएपछि अब के कस्तो हुन्छ भ्लगहरू है, अनि म तपाईँहरूलाई सबैको सबै भ्लगबाट अपडेट गराइहाल्छु। अनि मेरो फोनमा चार्ज पनि छैन, मोबाइलमा जम्मा 7% चार्ज छ, चार्ज पनि गर्नुपर्ने हुन्छ। 7% चार्जै होला, ए 6% चार्ज रहेछ, चार्ज छैन मेरो फोनमा चाहिँ। अनि के छ बेबी, कस्तो भयो बेबी?
रमाइलो भयो।
रमाइलो भयो, फर्स्ट टाइम है?
लाज लागिसक्यो मलाई।
किन ल? मेरो बुढी मान्छेको अगाडि क्यामेरा ठडायो कि त लाज मानिहाल्छ क्या, लाज मानिहाल्यो कि बुढी अलिकति क्यामेरा फेस गर्न सक्नु पनि हुनुपर्छ। अनि यहाँ चाहिँ भतिजका गएर चाहिँ यसो खाजासाजा खानु पऱ्यो। के के पाउँछ भतिजका? खै भतिजका गएर खाजासाजा खान पनि हुन्छ। खै भतिज कहाँ गयो खै? ल आऊ बा, आऊ त, आऊ आऊ आऊ। छैन त भतिज यार। खै खै कहाँ चर्को कसको रहेछ यार? छैन क्या। ए ल खाने होइन मोमो खाने होइन? मोमो त खानु पर्ने खाने। ल दाइ मोमो खानु पऱ्यो, मोमो खानु पऱ्यो दादा। ल हालौँ त।